बिमा समितिले क्रस होल्डिङ भएका र चुक्ता पुँजी कायम गर्न नसकेका कम्पनीहरूलाई मर्जरको प्राथमिकतामा राखेसँगै बिमा कम्पनीहरूमा मर्जको दौडधुप चलेको हो। समितिले मर्जर निर्देशनका संशोधन गर्दै यस्ता सुविधाको व्यवस्था गरेको हो। बिमा समितिका अनुसार क्रस होल्डिङ भएका आधा दर्जन निर्जीवन बिमा कम्पनी यतिबेला मर्जरको छलफलमा जुटेका छन्। United Insurance, Neco Insurance, NLG, Nepal Insurance र आइएमई जनरल इन्सुरेन्स कम्पनीहरू मर्जरको आन्तरिक तयारीमा रहेको कम्पनीहरू छन्। युनाइटेड इन्सुरेन्स, नेको इन्सुरेन्स र एनएलजी इन्सुरेन्समा राष्ट्रिय वाणिज्य बैङ्कको क्रस होल्डिङ छ। त्यसैले यी कम्पनीहरूबीच मर्जरको सम्भावना छ। बिमा कम्पनीहरूलाई एक आपसमा गाभ्न, गाभिन वा प्राप्तिका लागि प्रेरित गर्न बिमा समितिले बिमक गाभ्ने, गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2070 जारी गरेको थियो। यद्यपि हालसम्म एउटा कम्पनी पनि मर्जरमा गएका छैनन्। यसअघि प्रिमियर इन्सुरेन्स र नेको इन्सुरेन्सले मर्जरको प्रयास गरेका थिए। चुक्ता पुँजी नपुर्याउने बिमा कम्पनीहरूलाई मर्जरको दबाब बढेको छ। बिमा समितिको निर्देशन अनुसार चारवटा निर्जीवन र चारवटा नै जीवन बिमा कम्पनीले चुक्ता पुँजी कायम गर्न सकेका छैनन्। यस्ता कम्पनीहरूलाई मर्जरको दबाब परेको हो। बिमक दर्ता तथा बिमा व्यवसाय सम्बन्धी निर्देशिका जारी गर्दै समितिले क्रस होल्डिङ गर्न नपाउने व्यवस्था गरेको थियो। निर्देशिका अनुसार एउटै समूह वा व्यक्तिले एउटा कम्पनीमा 15% भन्दा बढी लगानी गर्न पाउने छैनन्। एउटा कम्पनीमा 15% लगानी भएका कम्पनीले एउटै प्रकृतिका अर्को कम्पनीमा 1% भन्दा बढी लगानी गर्न नपाउने व्यवस्था छ। यस्तै समितिले अघिल्लो आर्थिक वर्षमा नै निर्देशिका जारी गरी जीवन बिमा कम्पनीलाई 2 अर्ब र निर्जीवन बिमा कम्पनीलाई 1 अर्ब पुँजी कायम गर्ने निर्देशन दिएको थियो। समितिले गत 2075 असार मसान्तभित्र नै पुँजी कायम गर्ने निर्देशिका दिएको हो।